राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र विरुद्धको आन्दोलन सुरु गर्ने बताएसँगै राजनीतिक दलहरू त्रसित भएका छन्। सरकारले गणतन्त्रवादी शक्तिहरूलाई एकजुट हुन आग्रह गरिरहेको बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन लगायत राजावादी शक्तिहरू पनि एक हुने भन्दै घर दैलो अभियानमा जुट्नुले स्थिति गम्भीर हुन सक्ने आकलन गरिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताइरहँदा राजावादीहरूले कहाँ प्रदर्शन गर्ने भन्ने टुङ्गो नलाग्नु, जिल्ला प्रशासन कार्यालयमा कुनै निवेदन नदिनु र काठमाडौँमा लाखौं सर्वसाधारण उतार्ने दावीले पनि मुठभेडको सम्भावना हुन सक्ने अनुमान गरिएको छ। नवराज सुवेदी समितिको संयोजन बनाइएको संयुक्त जनआन्दोलन समितिले जेठ 15मा राजसंस्था पुनर्स्थापनाका लागि भन्दै सशक्त जनदबाव सिर्जना गर्न अनिश्चितकालीन प्रदर्शन गर्न लागेका हुन्। राजावादीहरूले यसअघि गत चैत्र 15 गते तिनकुनेमा गरेको अराजक प्रदर्शनले निम्त्याएको घटना जेठ 15मा पुनरावृत्ति नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बताइरहँदा गणतन्त्र पक्षधर र राजावादी आम्ने सामने हुने वातावरण नबनाउने भन्दै सुरक्षा रणनीति कडा पार्ने सरकारको योजनामा रहेको बुझिन्छ। उता राजावादीहरूको प्रतिवादमा उत्रीर्ण भन्दै एमाले सबै पदाधिकारीलाई तयारी अवस्थामा रहन निर्देशन दिँदै गर्दा एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमबाटै गणतन्त्र दिवसका दिन 3 घण्टा काठमाडौँको सडक एमालेको कब्जामा हुनुपर्ने बताउनुले पनि जनमानसमा थप त्रास छाएको छ। शान्तिपूर्ण र अहिंसात्मक बाटोबाटै आफूहरूले परिवर्तन खोजेको अध्यक्ष लिङ्देनको भनाई भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाट अन्त्य भएको उदाहरण दिनु, नेपालमा पनि वर्तमान व्यवस्था पलभरमै ढाल्न सकिने दावी गर्नु र पछिल्लो समय देशको आर्थिक, सामाजिक र शान्ति सुरक्षाको अवस्था नाजुक भएको भन्दै आरोप लगाउँदै गर्दा र देश बिग्रिन लागेको जानकारी गराउन युवाहरूलाई आमन्त्रण गरिएको बताउनेले पनि ठूलो संख्यामा युवा परिचालनको तयारीमा राप्रपा रहेको भित्री रहस्य उजागर भएको जानकारहरूको ठम्म्याइरहेको छ।
अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ।
7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप प्राप्त गणतन्त्रको रक्षार्थ गणतन्त्रवादीहरू जुट्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा राजावादीहरू संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट लगायत एकताबद्ध देखिनुले स्थिति भयावह हुन सक्ने आकलन गरिएकै बेला प्रधानमन्त्री ओलीले गरेको अपिलको भने चर्को आलोचना भएको छ। सत्ता चलाइरहेका कार्यकारी प्रमुखले आफ्ना कार्यकर्तालाई फरक विचार विरुद्ध सडकमै उतार्न खोजेको भनी चर्को आलोचना भएको। राष्ट्रिय मानव अधिकार आयोगले त वक्तव्य नै जारी गरेर ओलीको अभिव्यक्तिप्रति चिन्ता जनाइरहेका बेला राजावादीहरूको काठमाडौँ केन्द्रित प्रदर्शनले कस्तो रूप लिने हो त्यो भने भविष्यले नै देखाउनेछ।